तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक राष्ट्रपति भण्डारीको यति ठुलो घोषणा देउबा प्रचण्डको होस उड्यो। माधव कुमार नेपाल निकै ठुलो अप्ठ्यारोमा, संसदीय दलमा मात्रै नभएर केन्द्रीय कमिटीमा पनि 40% पुर्याउन नसक्ने दाबी। पार्टी अध्यक्ष ओली विरुद्ध रणनीति बनाउन यस्तो छ बुद्धनगरमा माधव कुमार नेपाल समूहको चहलपहल। विधान महाधिवेशनको दस्तावेज तयारीबारे छलफलमा जोड्दैछन् अध्यक्ष केपी शर्मा ओली। नेकपा एमालेका नेताले प्रचण्डलाई खलनायक भनेपछि कार्यक्रममै माओवादी नेता यसरी जङ्गिए। माधव समूहलाई पूर्व मन्त्री बास्कोटाको जवाफ, सदस्यता नवीकरण र विधान महाधिवेशन कुनै हालतमा रोकिँदैन। शेरबहादुर देउबा सरकारको साझा न्यूनतम कार्यक्रममा मधेसका यी माग पनि समेटिए देशैभरि खैलाबैला। गृह सचिवको सरुवामा प्रचण्ड, नेपाल र आर्जु भिडेपछि प्रधानमन्त्रीलाई निकै ठुलो सकस। र माओवादी केन्द्रले अघिल्लो सरकारमा सहभागी भएकालाई नपठाउने, जसपा श्रेष्ठको नेतृत्वमा सरकारमा जाने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठक जारी रहेको छ। हिजोदेखि सुरु भएको बैठक आज पनि जारी छ। बैठकमा पार्टी एकतामा जाने कि विभाजन रोज्ने भनेर दुई थरी विचार आएका छन्। कतिपय नेताले भने एमालेमै सङ्घर्ष गरेर अघि बढ्नुपर्ने पनि धारणा राखेका छन्। तर वरिष्ठ नेता माधव कुमार नेपालले भने आफूहरूले एकताको लागि गम्भीर पहल गरेको भए पनि अध्यक्ष केपी शर्मा ओलीले जहिले पनि छलछाम र धोकाधडीले राजनीति गरेको गुनासो पुगेका छन्। हिजो बसेको बैठकको सुरुवातमा सम्बोधन गर्दै नेता नेपालले ओलीलाई विश्वास गर्न नसकिने धारणा राखेका थिए। पछिल्लो समय समान अधिकार सहित अध्यक्ष दिने प्रस्ताव पनि ओलीले नै गरेको र बाहिर मिडियामा भने आफूले माधव नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव नगरेको भनेर अभिव्यक्ति दिएको विषयमा पनि हिजोको बैठकमा कुरा उठेको थियो। नेपाल पक्षले आफूहरूले अघि सारेका माग सम्बोधन भए एकताको लागि कुनै बाधा नभएको निष्कर्ष निकालेको छ। नेपाल पक्षधर नेता विरोध खतिवड़ाले यही साउन 24 गते नै पार्टी एकता हुने वा विभाजन हुने भन्नेबारे टुङ्गो लाग्ने निष्कर्ष निकालेको बताएका छन्। नेपाल पक्षका अधिकांश सांसदहरू भने अब ओलीसँग मिल्न नसकिने निष्कर्षमा पुगेका छन्। कतिपय नेताले संसदीय दल र केन्द्रीय कमिटी दुवैमा आफूहरूको 40% पुग्ने भनेर दावी गरे पनि अवस्था त्यस्तो नरहेको कारणले माधव नेपाल अप्ठ्यारोमा परेका छन्। ती नेताले माधव कुमार नेपालले पार्टी विभाजनको बाटो रोजे उनलाई केन्द्रीय कमिटीमा पनि 40% संख्या पुर्याउन सक्ने अवस्था नभएको जिकिर गरेका छन्। उनले भने माधव कुमार नेपाललाई केन्द्रीय कमिटीमा पनि 40% पुर्याउन हम्मे हम्मे हुन्छ, पार्टी फुट्ने शर्तमा माधव कमरेड कमजोर हुनुहुन्छ। उनले अब नेता नेपालसँग अध्यक्ष ओलीसँग नै सम्झौता गर्ने वा एमालेबाट चोइटिने यी दुई मध्ये एक मात्रै विकल्प रहेको टिप्पणी गरेका छन्। उता नेपाल निकट सांसद मेटमणि चौधरीले भने आफूहरू पार्टी विभाजनको पक्षमा नरहेको बताएका छन्। बरु एमालेमै सङ्घर्ष गरेर ओलीमुक्त एमाले बनाउने तयारी रहेको चौधरीको भनाइ छ। उनले माधव नेपालसँग केन्द्रीय कमिटीमा करिब 65% र संसदीय दलमा 40% भन्दा बढी सङ्ख्या रहेको दावी गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका नेता नारद मुनि राणाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खलनायक भनेपछि माओवादी केन्द्रका नेता शिवकुमार मण्डलले प्रतिवाद गरेका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै राणाले दाहाललाई अस्थिर नेताको संज्ञा दिएका थिए। तर माओवादी नेता मण्डलले उक्त आरोपको खण्डन गरेका हुन् र एमाले अध्यक्ष केपी शर्मा ओली पञ्चगामी र संविधान विरोधी भएको उनले आरोप लगाएका छन्। उनले वर्तमान सरकार अग्रगमनको पक्षमा रहेको र संविधान पक्षधरको सरकार भएको दावी समेत गरेका छन्।
दर्शकबिन, त्यसैगरी आउँदो हप्ताको सुरुमा मन्त्रीमण्डल विस्तार हुने लगभग निश्चित भएको छ। त्यसका लागि गठबन्धनका शीर्ष नेताहरूले आन्तरिक छलफल चलाउन थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू पक्ष र इतर समूहका नेताहरूसँग छलफल गर्न थालेका छन्। उनले सबै पक्षको सहभागिता हुने गरी मन्त्रीमण्डल विस्तार गर्न लागेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल, कोइराला परिवार, पूर्व महामन्त्री प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलालाई समेत सन्तुष्ट बनाउने गरी मन्त्री चयन गर्न खोजेका छन्। देउवाले प्रतिनिधि सभा सदस्य भएकालाई मात्र मन्त्री बनाउने भएका छन्। काङ्ग्रेसबाट सुजाता कोइराला, डा मिनेन्द्र रिजाल, डा नारायण खड्का, उमाकान्त चौधरी, दिलेन्द्र प्रसाद बडु, तेजुनारायण चौधरीको मन्त्री बन्ने सम्भावना बलियो भएको छ। नेकपा माओवादीले पनि मन्त्री छान्न आन्तरिक गृहकार्य चलाएको छ। अध्यक्ष माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठकमा छलफल गरेका छन्। माओवादीबाट मातृका यादव, हरिबोल गजुरेल, देवेन्द्र पौडेल, शिवकुमार मण्डल, अमनलाल मोदीको बलियो सम्भावना देखिएको छ। जनता समाजवादी पार्टीबाट महेन्द्र राई यादव, राजकिशोर यादव, राजेन्द्र श्रेष्ठ, मोहम्मद इस्तियाक राई, रेणु यादव मन्त्री बन्ने पक्का भएको छ। मन्त्री बन्ने आकांक्षी धेरै भएपछि अध्यक्ष उपेन्द्र यादवमाथि ठूलो दबाव परेको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले सरकारमा नजाने भनेपछि देउबा जोडबल गरिरहेका छन्। नेपाल पक्ष सरकारमा सहभागी भए 6वटा मन्त्रालय पाउने सम्भावना रहेको बुझिएको छ। तर माधव कुमार नेपाल भने पछिल्लो समयमा पार्टी एकता गराउनको लागि लागि परेको छ। सरकारमा तत्काल सहभागी नहुने जनाइसकेको छ। दर्शकबिन, त्यसैगरी यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भदौमा हुने भनिएको विधान संशोधनमा पेश गरिने दस्तावेजबारे अध्यक्ष केपी शर्मा ओली छलफलमा जोड्दैछन्। ओलीले विधान महाधिवेशनको दस्तावेज बारेमा शुक्रबार एमालेका अन्य नेताहरूसँग छलफल गर्न लागेका हुन्। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजबारे अन्य नेताहरूसँग छलफल गर्न लागेको एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका हुन्। आज हामी विधान महाधिवेशनमा पेश गर्ने दस्तावेजमाथि छलफल गर्दैछौँ। अध्यक्ष कमरेडले यसबारे कुरा गर्नुहुनेछ। उनले भने आजको छलफलमा अध्यक्ष ओलीसँगै स्थायी कमिटी र केही केन्द्रीय सदस्यहरू पनि सहभागी हुने उनले जानकारी दिएका छन्। एमाले आगामी मङ्सिरमा हुने भनिएको दशौं महाधिवेशनलाई लक्षित गरेर भदौ 27 र 28 गते काठमाडौँमा विधान महाधिवेशन गर्ने निर्णय लिइसकेको छ। गत साउन 17 गते च्यासलमै बसेको स्थायी कमिटी बैठकले विधान महाधिवेशनलाई आवश्यक राजनीतिक प्रतिवेदनको मस्यौदा तयार गर्न ओलीलाई जिम्मेवारी दिएको थियो। त्यस्तै सङ्गठनात्मक दस्तावेज तयार गर्न महासचिव ईश्वर पोखरेलको नेतृत्वमा कार्यदल बनाइएको छ। ओली पक्ष महाधिवेशनतिर लाग्दै गर्दा असन्तुष्ट पक्ष वरिष्ठ नेता माधव कुमार नेपाल भने यी सबै प्रक्रिया रोक्न लागि परेको छ। पार्टी एकताका लागि विधान महाधिवेशन सहितका सबै प्रक्रिया रोकेर पहिले विवाद मिलाउनु पर्ने नेपाल पक्षले अडान राखेको छ। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले भने पार्टी एकता सम्मानजनक ढङ्गले मात्रै गर्नुपर्ने बताएका छन्। आफू निकट केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले हामी पार्टी एकताको पक्षमा प्रतिबद्ध छौँ, तर सम्मानजनक ढङ्गले एकता नगरे ओलीसँग मिल्नु राजनीतिक आत्महत्या हुन्छ। समान हैसियत बिनाको एकता भए भोलिको दिनबाटै पार्टीमा ओली प्रवृत्ति हावी हुने उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने सत्तारूढ गठबन्धनले परराष्ट्र नीति निर्माणका लागि राष्ट्रिय सहमति कायम गर्ने भएको छ। साझा न्यूनतम कार्यक्रम तय गर्न गठित कार्यदलले परराष्ट्र नीति तय गर्दा सबै राजनीतिक दलहरूबीच सहमति कायम गर्नुपर्ने निष्कर्ष निकालेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत गठबन्धनका शीर्ष नेताहरूलाई शुक्रबार बुझाइएको साझा न्यूनतम कार्यक्रममा स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने र त्यसका लागि सबैबीच सहमति कायम गर्ने उल्लेख गरिएको छ। परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने साझा न्यूनतम कार्यक्रममा उल्लेख गरिएको छ। देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई विश्व समुदायका बीचमा स्थापित गर्नु, भूपरिवेष्टित देशको अधिकार ठूला र साना देशहरू बीच पूर्ण समान अधिकार तथा एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेपको नीतिको पक्षपोषण गर्ने भएको छ। साझा न्यूनतम कार्यक्रममा उल्लेख गरिएको छ, छिमेकी मुलुकहरूसँगको सामाजिक आर्थिक सम्बन्धलाई विशेष महत्त्व दिनुका साथै विश्वका सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्धमा जोड दिने भएको छ। शान्ति, स्थिरता, आर्थिक रूपान्तरण र जनताको समृद्धिको दिशामा अगाडि बढ्न सबै मित्र राष्ट्रहरूसँग द्विपक्षीय र बहुपक्षीय सम्बन्ध विस्तार गर्ने पनि सत्तारूढ गठबन्धनले कार्यक्रम अगाडि सारेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशील।
का सिद्धान्त एवं राष्ट्रिय हितका आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने कार्यक्रम पनि तय गरिएको छ। यसरी तय गरिएका नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि सरकारले राष्ट्रिय सहमतिको पहल गर्ने पनि निर्णय गरेको छ।